के भएर किन टोलाएको तिमी?
पिज्जा साडी त खै।
तिजा साडी छैन? त्यो बिहामा ल्याएको साडी त खाने अनि।
त्यति त एउटा ठुलो त्यत्रो कल्लाउनु र।
तिजा त्यही साडी लगायो हुन्न?
किनिदिनु न एउटा।
ल हेर, एउटा साडी त किनिदिउँला त के अरे नि, अरू के चाहिन्छ र?
त्यसो त लाउने सेट पनि त चाहिन्छ नि, साडी मात्र हुन्छ, साडी मात्र लाएर हिँड्नु।
के चाहिन्छ र साडीसित लाउनलाई?
चाहिन्छ त नि, गहना चाहिन्छ, अनि ब्लाउज चाहिन्छ, सबै चाहिन्छ, सेन्डल चाहिन्छ, ब्याग चाहिन्छ, सबै पुराना भयो, अब कहाँ आउँछ र पुरानाले।
ल हेर, सबै थियो है। ल हेर, हामीले त त्यही परार किनेको प्यान्ट लाएर हिँडिरहेको है, जति दसैँ आए पनि तिमीलाई फेरि अनि।
हजुर त केटो मान्छे नि, म त केटी मान्छे नि, हामीलाई त सबैले उस गर्छन् नि, के लाइछन् भनेर हेर्छन् पो छोरीलाई।
ल हेर, अब यहाँ गाउँमा बसेपछि अब साडी किन्ने ठाउँ पनि छैन, अब के गर्ने त नि, त्यसमा तिजै नमनाउने।
किन्दैन न एउटा 5-6 हजारको राम्रो।
अनि कहाँ किनिदिने त नि, अब जानु कता जाने किन्नलाई?
रामपुर वालिङ गलिङ जहाँ पनि त पाइन्छ, तर घर जाँदा वालिङ किन्न मिल्छ, जिम्मा जाँदा गलिङ किन्न मिल्छ, यता जाँदा रामपुर किन्न मिल्छ।
हो र।
आफूलाई पैसा दिन दुःख लाग्छ।
होइन, अब खुसीका साथ पुरानै कपडा लगाएर पनि चाडबाड मनाउन सकिन्छ के अरे।
पुरानो चप्पलदेखि भ्याइ नयाँ चाहिएन र अब।
खुसी देखाउन लाउने त होइन नि त, आफ्नो घाँटी हेरेर हाड मिल्न पर्छ। आफ्नो के छ किन्न सकिँदैन भनेपछि अब पोहोरकै कपडा लगाएर पनि त तिज मनाउन सकिन्छ नि त।
अनि 4-5 हजारको साडी किन्न नसक्ने त हुनुहुन्न हो, किनिदिन नसक्ने त सक्नुहुन्छ जति पनि।
होइन, अब जे भए पनि अब चाडबाड आयो भन्दैमा अब भड्किलो गर्न भएन, अरूको देखासेखी गर्न भएन। आफू तिमी जे छ त्यसैमा खुसी रमाउन सिके पो राम्रो हुन्छ र।
अहिले किन्दिनँ, दसैँमा त्यसैमा रमाउँछु।
अहिले किन्दै नै पर्छ जसरी नि, जति भने पनि भएन। ल, एउटा साडी मात्रै किन्ने है त, अरू अरू चाहिँ अब पुरानो पनि चलाउनु पर्छ फेरि।
साडी मात्र लाएर हिँड्ने,
अब त्यसको अब पोहोरको लाउनु त हो नि, बाहिरबाट साडी नयाँ देखिन्छ के अरे, अब अरू त झलाझुलुक देखेपछि सबै नयाँ त हुन्छ नि।
त्यसको सेट पनि त चाहियो नि। कलु लाउँछ छोटा छोटा साडी एउटा, ब्लाउज एउटा लाउँछ,
साडीमै आउँछ त ब्लाउज त।
राम्रो हुन्न के।
ओहो, राम्रो हुन्छ, मान्छे राम्रो भएपछि कपडा पनि राम्रो हुन्छ। तिमी माइत जाएर लाउने हो नयाँ नयाँ नौली तिमी होइन हौ।
नौली जो म कहिले बनाइएन, त्यही त गएको मात्रै सधैँ जुठो सुपेर परेर कहिले त लगाएर। अहिले त मेरो त पहिलो तिज हो।
होइन, चाडपर्वमा अब त तिमी त पाएको भए पनि कहाँ केटाकेटीले जस्तो कुरा गरेको हुन्छ र। अब त खुसीका साथ पुरानै चिजले पनि रमाउने हाँस्ने गर्नुपर्छ। त्यो केटाकेटी जस्तो यो किनिदिन पर्छ, त्यो किनिदिन पर्छ भनेर त कहाँ हुन्छ त नि अब त। अब त चाहिँदैन।
एउटा साडी किन्दैन, अरू केही चाहिँदैन।
ल, एउटा साडी किन्ने।
एउटा साडी 5-6 हजारको हजुरले किन्दिन पैसा दिनु, 6,000 ल्याउनु, मैले सबै त्यसैबाट किन्छु।
अँ। ल त्यस्तो हो भने त ल, अहिलेको तिजा 5000 दिने भयो।
6,000।
ल, 6000, 1000 थप्ने भयो। दसैँमा चाहिँ केही किन्ने भइएन, सल्लाह त्यही भयो त।
त्यतिखेर फेरि सल्लाह गरौँ नि त। अहिले दसैँको सल्लाह गरेर त कहाँ हुन्छ र।
अहिले भन्नु पर्छ, त्यति बेला त कहाँ अब दसैँ र तिहार एकचोटि गर्नु पर्यो। अब मैले परार किनेको 3 वर्ष अगाडिको प्यान्ट लाउने दसैँमा पनि।
हजुरलाई म किनिदिन्छु नि त फेरि, कस्तो र?
चाहिएकै छैन, त्यो कपडा फाटेकै छैन।
हजुर नचाहिए, हजुरलाई चाहिए छैन र किन्नु न, मलाई चाहिए किन्नु न।
चाहिने त होइन, के अरे दराजमा थन्क्याएर राख्न चाहिने हो कि र। अब पोहोर पराएको त्यसै छ नि, ती कहिले फाटेर लाउने हो। जहिले पनि मिलाएको छ, कपडा मिलाउन छ भने चाहिँ एक घन्टा भुलिया छ, लाउने कुरो छैन अरू फेरि अहिले।
चाडपर्वमा लाउने कुरा हुन्न क्या, अरू बेला लाउने त हुन्छ।
केही त होइन त्यो अब।
अब त्यो पुराना पुराना भइसके, मान्छेले नयाँ नयाँ डिजाइनका लाउँछन्।
होइन कपडा त नयाँ डिजाइनका लाउँछन्, आउँछन् त, बनाउने कम्पनीले बनाउँछ। आफूलाई चाहिएको छ किन्ने हो, चाहिएको छैन भनेर त्यो अब फेसन आए भनेर किन्न त भएन नि त।
कहाँ मैले फजुल खर्च कहाँ केमा गरेको, एउटा साडी त हो नि मागेको।
होइन, साडी त अब त्यही छ त, त्यसैलाई त चलाउँदा हुन्थ्यो के अरे, अब के गर्ने हो।
बिहाको साडी लाएर कसले बस्छ अन्त, बिहे त हुन्छ 2-3 वर्ष अगाडि।
बिहा अर्को बिहामा दुई तिनवटा साडी किन्न पर्ने रहेछ। ए बरै, अब हामीले त्यही बिहामा लगाएको प्यान्ट घिसारेर हिँडिरहेको छौँ, अहिलेसम्म चलिरहेछ।
घिसार्नु त खालि अनलाइन अनलाइन किन्दै गर्नुहुन्छ। घिसारे আমার
किने मैले अनलाइन त किने होइन।
किन्नुहुन्छ हजुरले।
त्यही हो, त्यही हो। अब यस्तो हो कि अब आफै बुझ्ने मान्छे भएपछि अब घाँटी हेरेर हालिदिन पर्छ के अरे, अब आफै बुझ्ने हो अब के छ कसो छ, चाहिन्छ चाहिँदैन होइन, रमाउन पनि पर्छ चाडपर्वमा, थाहा छ होइन। अब त्यो बुझेर अगाडि बढ्न पर्यो। अब त्यो एउटा साडीलाई चाहिँ अब गर्न चाहिँ भएन, एउटा साडी किनौँला।
मैले पनि त बुझेरै त भनेको एउटा साडी, नत्र भए त के के भन्थेँ, के के एउटा साडी किन्न नसक्ने त हुनुहुन्न, किन्दिन नसक्ने त।
नत्र के के भन्थ्यौ, जम्मै त छ त फेरि, अरू के छैन र फेरि नत्र।
त्यो पनि त राम्रो नराम्रो महँगो सस्तो भन्ने हुन्छ हो।
ए, शरीर ढाकेपछि हुन्छ त टल्किने भएपछि हुन्छ, कहाँ राम्रो नराम्रो महँगो हुन्छ र के हुन्छ नि त। महँगोमा पनि केही सुन्ला पक्कै पार्ने होइन कपडामा।
क्वालिटी हुन्छ नि त।
क्वालिटी भएर त हुँदैन। हाम्रो प्यान्टको क्वालिटी छ नि 4 वर्षदेखि ला हामीले र तिम्रो क्वालिटी किन्यो भने अर्को त 2 महिनापछि केही आयो भने चाहिहाल्छ, फेरि अर्को क्वालिटी किन्ने हो। यसो बेरेर हेरेर टाउका पारेर हिँड्न मिल्ने भयो हुन्छ।
चाहिँदैन के अरू बेला। अहिले तीजमा किन्दैन, दसैँको बेलामा फेरि त्यतिखेर सल्लाह गरौँला, त्यतिखेर हजुरले भनेको मानौँला नि त, अहिले मैले भनेको मान्नु।
होइन, मान्ने नमान्ने, किन्न सक्ने नसक्ने कुरो होइन, चाहिन्छ, आवश्यक छ चैतमा पनि कपडा किन्न पर्यो।
अहिलेसम्म साडी किन्दिनँ भने होइन।
आवश्यक छैन भनेर यो तिज आयो भन्दैमा उफ्रिन बुर्किन किन किन्न पर्छ भन्ने कुरो हो के अरे। तिजमा त भेटघाट हुने, मिठो मिठो खाने, माइत जाने, सबैलाई भेट गर्ने, पुरानै कपडा लाएर भए पनि खुसी साथ खाने, भेटघाट गर्ने गरेर पनि मनाउन सकिन्छ।
राम्रो राम्रो लाउने, नाच्ने गाउने त्यो त।
त्यसरी मनाउनु पर्छ भन्ने कुरो मान्यता भयो। अन्त अब अलि म पुरानो सोचको पनि हुन सक्छु, अन्त अब त थाहा भएन। ठिकै छ। अब एउटा साडीलाई अब तिज अब आफूले नलाएर भए भने एउटा बुढीलाई चाहिँ एउटा साडी किनिदिनुलाई।
मैले हजुरलाई किनिदिन्छु क्या, हजुरले मलाई किन्दैन।
अब मैले केही नकिनेर भए भने अब किनौँला, अब केही भएन। अरू चाहिँ अब पोहोर खेल चित्त बुझाउनु पर्यो अहिले। अब पछि सकिएछ भने किनौँला नि, साडी किनौँला, घरै बनाउन छ, गाडी किन्न छ, क्यार्न छ, जम्मै कुरो गरौँला नि त। अहिले त अब अहिले सबै एकैचोटि खोजेर पनि भएन कि कसो।
गाडी र घर अहिले चाहिँदैन, अहिले चाहिएको साडी।
साडी, एउटा साडी किनौँला।
गाडी र घर त मैले पनि कमाउँला नि, त्यहाँ गरौँला नि।
ल ल, ठिक छ। ल ल, त्यसो भए एउटा साडी भयो। अब ल, एउटा साडी भयो, फिक्स भयो।
फिक्स भयो नि। 6000मा।
ल, 6000 दिन्छु।
ट्याक्क 6000 हातमा।
ल ल।
म खुसी हुँदै टाटा बाई बाई भन्दै जान्छु अनि जिम्मा।
ल ल, हुन्छ, ल ल ल ल, 6000ले अहिले तिज मनाइने भयो। ल ल।